मैले भने नि मिना बानिया बाबाट के आउँछ? बहादुर पनि आउँछ है। मिना भनेको ब्रान्डेड हो के। तिमीले मलाई यो छ नि वरिपरि खाल्टो खनेर होइन, तिमीले लगभग 100 फिट तल हाले पनि मिना बानिया रुँदैन के, बुझ्यौ नि? मिना बानिया रुँदैन के। तिमीले जेसुकै गर न, न तिम्रो मैले केही गर्नु, न मैले तिम्रो केही लिनु, न तिम्रो मैले दिनु होइन। त्यही भएर चाहिँ मलाई खाल्टाभित्र के यत्रो तिमीले भने नि 100 मिटर तल के, 100 मिटर के 500 मिटर अथवा कति तल माथि हाले पनि मिना बानियाबाट त्यहाँ गएर बरु बस्छु, रुँदैन, बुझ्यौ नि? रुँदैन के, बस्न तयार छु त्यहाँ खाल्टाभित्र।
फुल रोप्नु भयो हिजो ल्याएको।
ए भगवान, मैले के गरेको छु? केही गरेको छैन मैले, केही गरेको छैन। मैले भने नि, तिमीले मलाई त्यो जमिन खाल्टोभित्र हाले तापनि यदि यो कुरा त गर्दै नगरौँ न। फेक आइडी भए पनि मान्छे रियल हो कि बहिनीहरू यो? तिमीले चिन नि, त्यो म्यासेज गराए अनुसार चिन न। तिमीले मलाई टोयलेटको पेन्टी त्यो उसभित्र हाले पनि के, त्यो के भन्छ तिमीलाई, सेफ्टी ट्याङ्कीभित्र हाले पनि रुँदैन मिना बानिया, त्यहाँ बसिरहेको छु बरु म। के गर्छौ मङ्गले आफ्नै ढङ्गले, के गर्छौ मङ्गले आफ्नै ढङ्गले, के गर्छौ मङ्गले आफ्नै। म त जहाँ बसे नि यस्तै हो, म त मुनि खल्टा मुनि बसे पनि गीत त यही लाउँछु पहाइ। त्यही भएर तिमीलाई अलिकति जङ्गल छ क्या त्यहाँ पनि, त्यही भएर तिमीलाई त्यहाँ राखिदिए हामी जाऊ रोयल पाल त्यो कुन ठाउँ मैले लेक साइडको त्यो यतापट्टि छ नि, त्यो पार्किङ गर्ने ठाउँको माथिपट्टि क्या, त्यहाँ कन्सर्ट थियो क्या, हो त्यहाँ राखिदिन्छौँ। जाऊ बहिनी जाऊ, खाएर खाएर जाऊ, बिचरा कति दिन भयो होला जाऊ। भएको दिदी खाना खानुभयो? खाएको छैन भाइ परम।
हातै कालो भएर। चिया कस्तो भयो?
मिठो भयो चिया आज त। ए माइजूले फेरि चिन्दिन कामदार, म कामदारै हो, कामदारै हो म। चिन्दैनन् माइजूको हो, चिन्दिनँ माइजूले नि भान्जीको हो चिन्दैनन्, त्यो त तिमीले भन्नै पर्दैन। म त काम गर्न बसेको, महिनामा स्यालेरी लिन्छु नि त म त। तिमी पनि त कसैकोमा गयो भने आन्टी अङ्कल अथवा चाहिँ दिदी आमा छ्यामा दिदी बहिनी त तिमी भन्छौ नि त, नाता त लाउँछौ नि त। म पनि नाता लगाएको, म पनि नाता लगाएको। म त महिनावारी स्यालेरी लिन्छु यहाँ पनि, बुझिस् नि? स्यालेरी। त्यही त, कति छिटो कमेन्ट गरिरहेको हो कि चिया खाऊ न, केही खाने बानी छैन, खाइहाल न यसरी खाऊ के कि छोड्यौ? त्यही त नि, तेरै इज्जत छ। त्यही त मेरो देखियो तेरो देखियो होइन नि त, होइन र? मेरो देखियो तेरो देखिएको छैन के, त्यही भएर। ल हेर्छु म फेरि है। कोट छैन बहिनी, कोट छैन हामीसँग चाहिँ, तर ज्याकेट चाहिँ छ, डाउन ज्याकेट चाहिँ छ, अनि के अरे कोट चाहिँ छैन, तर डाउन ज्याकेट पनि 75 केजीसम्मकोलाई मात्रै छ भाइ है। अचम्म लाउने के है, बेचेर खान्छेस् मेरो मिना दिदीले, बुझिस्? त्यही त नि।
इज्जत भएकाहरू नभएकाहरूकोमा किन आउनु? त्यही त प्रसाद।
इज्जत भएकाले पो काम गरेर पैसा कमाएर खान्छन् त नि, इज्जत नभएकाले चोरेर खान्छन्।
अँ त नि इज्जत, इज्जत के छ र अरे के महारानीहरूले होइन, इज्जत के छ र अरे। त जस्तो चाहिँ तिमीहरू जस्तो चाहिँ चोरेर ढाँटेर फाटेर गरेर खाँदिनँ नि त म। ल ढाँटेर खाएको चोरेर खाएको प्रमाण लिएर आइज त, म अहिले भर्खर यही टिकटकमा आत्महत्या गरिदिन्छु, बुझिस्? चोरेर ढाँटेर अनि त्यस पछाडि चाहिँ कसको के कति ब्यालेन्स कति छ भनेर हेर्ने हिँड्दै गर्ने त्यस्तो खालको मान्छे म परिनँ नि त। म त काम गरेर खाने, चाहे माइजूकोमा चाहे हजुरआमाकोमा जसकोमा पनि काम गरेर खाने हो, किन नहोस् बरु मेहनतको फल मिठो हुन्छ, बुझिस् नि? मलाई माथि लिनु त मिना दिदी, लाइज परानी।
नमस्ते दिजु।
नमस्ते बहिनी, के छ हालखबर?
ठिक छ नि मेरो, हजुरको के छ?
मेरो पनि एकदम ठिक छ भाइ बहिनी।
ए त्यो को हो है जे पाइ त्यही बोल्न आउने त्यो भालु आइमे त्यसलाई जाँठे।
को को थाहा भएन, म पनि चिन्दिनँ।
त्यसलाई के मतलब पर्छ हौ यस्तो चास त फेगेनी रहेछ कि म गएर आइसकेँ त्यसको भिडियो हेरेर छ कि भनेर रियल आइडीमा त बोल्नु सक्नु पर्यो नि जाँठे नि, अनि त्यही भएर
ए अनि त्यस पछाडि चाहिँ अनि रुनी दिन आउँछ अरे मेरो माइजूले भान्जी भनेपछि नचिन्ने।
आउँछ।
आइ हो त चिन्दिनँ त म त, अनि माइजूलाई नि मलाई चिन्दिनँ, म पनि माइजू चिन्दिनँ नि त, हामी त चिन्दैन नि त, चिन्न त। कस्तो
त्यसको औकातै त्यही हो के, त्यो औकातमा देखाएर बोलेको हो त्यसले, अरू के होइन।
यिनीहरूको कामै के भएर झोलो बोक्ने हिँड्ने, झोलो बोक्ने हिँड्ने हो के यिनीहरू त, झोलो बोक्ने हिँड्ने, झोलो बोक्ने यता आउने, झोला बोक्ने उता हिँड्ने।
अँ अरूको यस्तो हो कि अरूको पोइ पनि नभन्ने, अरूको के अरूको पोइ पनि नभन्ने, अरूको स्वास्नी रहेछ भनेर सोच्दा पनि नसोच्ने राँडी भालुहरू, अनि ठुलो ठुलो कुरा गर्दै हिँड्छन् जाँठै जामा लाउनेहरू अझै।
बनाएको आइडी हो होइन, हिजो होइन नि परदेशी माया, यो चाहिँ भयो कति भन्नु भन्छौ भने अस्ति झन् अस्तिदेखि त हो, अस्ति झन् अस्तिदेखि त हिँडेको आइडी हो यो। यो कसको आइडी हो भन्ने पनि मलाई थाहा छ के, बक्कैदा थाहा छ। किन भन्दाखेरि मैले हरेक मान्छेको चाहिँ एउटा आइडीबाट नगरे पनि मैले अर्को आइडीबाट फलो गरेर बसेको हुन्छु के। अनि त्यो आइडीबाट तल माथिको नाम नआए नि तलको नाम चाहिँ ओरिजिनल नाम आउँछ के, माथिको यो आउँछ तलको ओरिजिनल नाम आउँछ।
ठुलो कुरा गरेर हिँड्ने। मलाई चाहिँ अस्ति नैदेखि नै तपाईँको बारेमा के के उल्टा सिधा बोल्दाखेरि यति रिस उठिरहेको थियो कि, अनि तपाईँको भयो तुलसा दिदीको भयो, मलाई चाहिँ यस्तो रिस उठ्छ कि उनीहरूको बारेमा केही बोल्दा पनि, किनकि म पनि त्यस्तै पीडित मान्छे हो कि, त्यही भएर मलाई अलिकति केही भन्यो भने लास्ट रिस उठ्छ हौ।
हो र परदेशी माया, परदेशी माया तिमीलाई त्यो पनि थाहा छ हो त नि, मलाई पनि थाहा के, तर म चाहिँ भन्दिनँ, किन भन्नु, अब आफ्नो गरेर सबैजनाले आफ्नो गरेर खाएको होइन, कसैले कसैलाई लाइफमा भोजपेज पनि नगर्ने, म त गर्दिनँ, कसैलाई पनि गर्न पनि जरुरी पनि छैन, पनि छैन होइन। अनि त्यही भएर चाहिँ म कसैको बारेमा बोल्दिनँ के, अनि बोल्नु पनि छैन। अति भइसके पछाडि मात्रै हो म चाहिँ बोल्ने, अति भइसके पछाडि।
मेरो पनि मिना दिजु के भयो भने के भन्छ, मलाई थाहा थिएन कि एउटा त्यो घरमा बुढी रहेछ है, मलाई थाहा थिएन, ऊ चाहिँ झुटो बोलिरहेको। अब मलाई घरमा बुढी, म आफै पीडित मान्छे होइन, घरमा बुढी छ भन्ने थाहा पाएपछि त उसलाई साथ दिनु त सक्दिनँ नि। त्यस पछाडि चाहिने नचाहिने उल्टा सिधा भन्दै मेरो फेक आइडीहरू खोल्दै मेरो भिडियोहरू तान्दै उल्टा सुल्टा भिडियो बनाउँदै राख्दै गरेको रहेछ त्यो जाठाले। अनि त्यस पछाडि मैले उसलाई भन्दा चाहिँ त्यसको छोरी त्यसको आमा चाहिँ आएर, होइन मैले राम्रो तरिकाले भनेको हो कि जब मेरो उसको बुढी छैन भनेर बोलेको हो नि त, मलाई थाहा थिएन, त्यो पनि मैले छोडिसकेको हो, त्यस्तो नबोल्नु भन्दा त उल्टा सिधा कुरा गर्छ होइन कि त होइन। उसको बुढाले पनि मेरो घरमा बुढी छ भन्नुपर्छ नि त, हामीलाई थाहा हुँदैन, निधारमा लेखेको त हुँदैन यसको बुढी छ उसको बुढा छ भनेर। अनि लास्टमा त के अरे मलाई चाहिँ आएर चाहिने नचाहिने ब्लेमहरू लगाएको छ लगाएको छ, लास्ट रिस उठाउन हाल्यो क्या मिना दिजु। मलाई त मलाई आफूलाई पर्नु र अनि हजुरलाई, अनि त्यस पछाडि फेरि तुलसा दिजूलाई मलाई अलिकति पनि केही भन्यो भने लास्टै रिस उठ्छ हौ। चाहे जुनसुकै केटी मान्छे होस् के, त्यो केटी मान्छेको बारेमा उल्टा सिधा बोल्नु नै मलाई सबैभन्दा यस्तो घिन लागेर आउँछ नि। यो खडुसहरू, यो खडुस अझै के भन्छ अरे, दुनियाँको लोग्नेसँग त्यो घरमा बुढा भई भई दुनियाँसँग बिग्रिँदै हिँड्ने हो, फेरि अझ फेरि आएर फेरि सधैँ पल्टेर यहाँ दुनियाँ म्यासेजहरू चाहिने नचाहिने गर्छ जाँठीहरूले।
त नि बहिनी, यो त अझै आउँछ तिम्रो मोबाइल, अझै आउँछ तिम्रो सामान है। म त कता नि के भ्याउन नि भ्याउँदिनँ भाइ, बुढाले लेखेर। अझ
खै कहाँ हो मिना दिजु हजुर चाहिँ अहिले?
म पोखरा छु बहिनी,
पोखरा कुन ठाउँ नि?
नयाँ एयरपोर्ट के त नि,
हजुर।
नयाँ एयरपोर्ट हो नि त।
ए, म फलो ब्याक दिन्छु त, म हजुरलाई पर्सनलमा म्यासेज गर्छु।
ल गरेँ।
हस्।
ल।
मैले फलो चाहिँ गरेको हजुरलाई उहिले हो, ब्याक चाहिँ हेर्नु आएको मात्रै हो। हजुरको पुरानो आइडीबाट हेर्छु कि पुरानो आइडी तपाईँको ब्यान भएको कि के हो खै?
ए अँ।
ब्यान भएको नि त हजुरको पुरानो आइडी।
मेरो पहिला आइडी मेरो बिहान भयो अनि यो चाहिँ
हजुर। बुढो पोथी थुक रे। ए तिमीहरू त्यो फेक आइडी लिएर नआइज के भाइ, रियल आइडी लिएर आइज होइन, रियल आइडी लिएर बोल होइन।
यसलाई बरु ब्लकै हान्छु म ल, अहिले चाहिँ यसलाई ब्लकै हान्छु।
ए हान्नु म्युट हान्दिनु, म्यासेज म्युट हान्दिनु के, त्यसलाई सुनाउने हो कि म्यासेज मात्रै म्युट हान्ने हो, अरू हान्ने होइन कि। ब्लक हान्यो भने त त्यसले सुन्नै सक्दैन के दिजु। म्यासेज म्युट हान्ने हो, मजाले भन्ने हो के यसलाई त।
बहिनी आई ओ रानी, के छ हालखबर तेरो? वाइ ए त कहाँ होस् त?
मेरो आइडी सो गरिरहेको छैन मिना दिजु, के भएको? म देखेकै छैन मैले, पुरै खाली देखाइरहेछ।
ए बा, नेट सोलो भएर पख है, म एकचोटि फेरि तान्छु तिमीलाई। पख है, नेट सोलो भएर हो क्या?
खोइ।
ए मेरो नेट सोलो हो के परान, त्यही भएर। के छ है रानी बहिनी, एकैछिन पख है, मेरो नेट फुल आउँछ अनि म तान्छु तिमीलाई। अनि के छ त? नेट सोलो छ के परान? यसरी मेसेज आउँछ क्या यो मान्छे हो भनेर है। नेट सोलो हेर नि, तान्दाखेरि आउँदैन। ए मेरो नेट काम छैन कि। ठिक छ दिजु, मेरो दिजु धेरै सम्झेको छु है। ठिक छ मेरो दिजु। मैले पनि कति सम्झिन्छु, कति सम्झिन्छु।